नमस्कार, यहाँहरू सम्पूर्णलाई एस्ट्रो टिभी नेपाल परिवारमा हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। आज हामीहरू कन्या राशिको विषयमा चर्चा गर्दैछौँ। जेठ 15 गतेबाट बुध ग्रह आफ्नै राशि मिथुन राशिमा प्रवेश गर्दैछ। हुन त बुध ग्रहको घर भनेर मिथुन तथा कन्या राशिलाई भनिन्छ। बुध ग्रह मिथुन तथा कन्या राशिमा आउँदा अत्यन्तै बलवान हुने गर्दछ। यति बेला कन्या राशिको मालिक ग्रह बुध ग्रह आफ्नै घरमा मिथुन राशिमा आउँदै गर्दाखेरि कन्या राशिका लागि राजयोग बन्ने गर्दछ। जेठको 15 गतेबाट करिब एक महिनासम्म बन्ने यो राजयोग कन्या राशिको जीवनमा के कस्ता परिवर्तन ल्याउँदैछ, बुध ग्रहले के कस्तो फल प्रदान गर्दैछ, यस विषयमा हामी चर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला अनि मन परे लाइक सेयर कमेन्ट गर्न नबिर्सिनुहोला। मसँग पर्सनली भेट हुन अथवा जोडिन चाहनुहुन्छ भने वाट्सएप भाइबरमा स्क्रिनमा राखिएको नम्बरमा जोडिएर लाभ लिन सक्नुहुनेछ। जेठ 15 गतेबाट बुध मिथुन राशिमा प्रवेश गर्दा कन्या राशिको करियर तथा भाग्यमा ठूलो परिवर्तन आउने देखिएको छ। यो परिवर्तन कन्या राशिका लागि अत्यन्तै महत्त्वपूर्ण र प्रभावशाली मानिनेछ, किनकि मैले अघि पनि भनिसकेँ बुध ग्रह कन्या राशिको स्वामी ग्रह हो। मिथुन राशि कन्या राशिको दशम भाव अर्थात् कर्म भाव पर्दछ। 10th हाउसमा बुध ग्रह स्वगृही हुँदा राजयोग बन्दछ र त्यो राजयोगले अब यहाँनिर दशम भावमा विशेष किसिमको प्रभाव पार्दैछ। हामीहरू दशम भावलाई विशेष गरेर कर्मको भाव, जागिरको भाव, व्यवसायको भाव, सामाजिक प्रतिष्ठाको भाव, पदको भाव, सम्मानको भाव, सफलताको भाव भनेर चिन्दछौँ। अब यहाँनिर बुध ग्रह आफ्नै घरमा बस्दाखेरि यहाँनिर कन्या राशिका लागि कर्म भावलाई एक्टिभ बनाउँदछ, शक्तिशाली बनाउँदछ, जसले तपाईँको कर्ममा ठुलो परिवर्तन आउने सङ्केत गरेको छ। करियरमा नयाँ अवसर आउन सक्नेछ, सम्मान प्रतिष्ठा बन्न सक्नेछ। कतिपय कन्या राशिका मानिसहरूका लागि यो राजयोगले नयाँ जागिर दिलाउनेछ, तपाईँको पदोन्नति हुनेछ, तपाईँले आफ्नो व्यापार व्यवसायलाई विस्तार गर्न सक्नुहुनेछ र सामाजिक रूपमा ठुलो पहिचान बनाउन सक्नुहुनेछ। बुध ग्रहलाई ज्योतिषशास्त्रमा बुद्धि, विश्लेषण क्षमता, व्यापार, शिक्षा, लेखन, सञ्चार, गणना, व्यवस्थापन भनौँ कर्म, बुद्धि, व्यापार र प्रतिष्ठाको कारक ग्रह भनिन्छ। त आफ्नै राशि मिथुन राशिमा बसेर राजयोग बनाउँदा तपाईँको अब निर्णय क्षमता एकदम तीव्र हुनेछ, काम गर्ने शैली एकदम प्रभावशाली हुनेछ र कतिपय अवस्थामा त तपाईँको प्रतिभा जुन लुकेको प्रतिभा जुन तपाईँको बाहिर आएको थिएन त्यो प्रतिभा अब सबैले चिन्न थाल्नेछ। विशेष गरेर यो राजयोगले तपाईँको करियरमा ठुलो प्रभाव पार्नेछ। लामो समयदेखि तपाईँले जागिर खोज्दै हुनुहुन्छ भने तपाईँलाई जागिरको प्राप्तिको योग बनेको छ। प्रमोसनको प्रतीक्षामा हुनुहुन्थ्यो, प्रमोसनको योग छ। नयाँ काम सुरु गर्न खोज्नु भएको थियो तर गर्न सक्नुभएको थिएन, अब गर्न सक्नुहुन्छ, किनकि शुभ सङ्केत यो राजयोगले तपाईँलाई दिएको छ। अफिसमा तपाईँको कामको प्रशंसा हुनेछ, वरिष्ठ व्यक्तिबाट सहयोग प्राप्त हुनेछ। विशेष गरेर शैक्षिक क्षेत्र, बैंकिङ क्षेत्र, IT क्षेत्र, लेखा क्षेत्र, मिडियाको क्षेत्र, युट्युब क्षेत्र, ज्योतिष क्षेत्र, अध्यापनको क्षेत्र, मार्केटिङ क्षेत्रका मानिसलाई विशेष लाभ हुनेछ। विशेष गरेर कन्या राशिका कतिपय व्यक्तिहरूका लागि अबको समय सार्वजनिक रूपमा तपाईँ चिनिने अवसर मिल्नेछ, मिडियामा आउने अवसर मिल्नेछ र सामाजिक प्रतिष्ठा तपाईँको बढ्नेछ। धनको हिसाबले समय सुधार हुँदै जानेछ, कामबाट आम्दानी बढ्नेछ, पुरानो मेहनतको फल मिल्नेछ। व्यापार गर्ने मानिसहरूलाई यो राजयोगले नयाँ ग्राहक बढाउनेछ, नयाँ सम्झौता हुनेछन्, कारोबार विस्तार हुनेछ। तर बुध ग्रह चञ्चल भएको कारणले पैसा धेरै ठाउँमा लगानी गर्ने, एकैचोटि धेरै योजना बनाउने जस्ता बानीले तपाईँलाई समस्या ल्याउन सक्छ। योजनाबद्ध रूपमा अगाडि बढ्नुभयो भने राम्रो होला। राजयोग छ, राजयोग त्यसमाथि दशम भाव, दशम भावको राजयोगले सामाजिक प्रतिष्ठामा वृद्धि गर्दछ। त्यसैले तपाईँ समाजमा तपाईँको सम्मान बढ्न थाल्दछ, मानिसहरूले तपाईँको सुझाव माग्न सक्दछन्, तपाईँको बोली अत्यन्तै प्रभावशाली बन्न सक्नेछ। विशेष गरेर राजनीतिको क्षेत्रमा हुनुहुन्छ, अध्यापनको क्षेत्रमा हुनुहुन्छ, ज्योतिष, मिडिया अथवा नेतृत्व गरिरहनु भएको छ भने त्यस्तो क्षेत्रमा तपाईँको लोकप्रियता बढ्ने देखिन्छ। बुध ग्रहको यो राजयोगले तपाईँको प्रेम तथा वैवाहिक जीवनमा पनि प्रभाव पार्नेछ। जीवनसाथीबाट सहयोग मिल्नेछ, भविष्यको योजना हुनेछ, आर्थिक विषयमा छलफल हुनेछ। काम र परिवारबीच सन्तुलन मिलाउन तपाईँलाई कठिनाई महसुस हुन सक्दछ, तर पनि मिलाएर अगाडि बढ्नुभयो भने एकदम राम्रो होला। यो राजयोगले विद्यार्थीहरूका लागि अत्यन्तै राम्रो सङ्केत गरेको छ। विशेष गरेर विद्यार्थीहरूमा पनि व्यवस्थापनको विषय छ, बैंकिङ विषय, लोकसेवाको विषय, IT विषय, लेखा, भाषा, मिडिया जस्ता क्षेत्रमा तपाईँले अध्ययन गर्दै हुनुहुन्छ अथवा लोकसेवाको तयारी छ भने एकदम सफलता मिल्ने देखिन्छ। स्मरण शक्ति बढ्नेछ, प्रतियोगितात्मक परीक्षामा राम्रो परिणाम आउन सक्नेछ। अब यो राजयोगले तपाईँलाई कामको सिलसिलामा यात्रा हुन सक्ने देखिन्छ। नयाँ अवसरको लागि टाढाको स्थान जानुपर्ने अवस्था आउन सक्छ।
कुनै सेमिनारहरू, ट्रेनिङहरू तपाईँले एटेन्ड गर्ने पनि देखिन्छ। विशेष गरेर जेठ 15 गते पछाडि कन्या राशिका मानिसले यी कुरामा ध्यान दिनु अत्यन्तै आवश्यक छ। धेरै पर्फेक्सन खोज्दाखेरि अवसर छुट्न सक्छन्, त्यसैले हरेक कुरामा चाहिँ धेरै पर्फेक्ट चिज नखोज्नुहोस् है। जे छ त्यसैमा सन्तुष्टि हुनु पनि सबैभन्दा ठुलो कुरा हो। राजयोग छ भन्दै गर्दाखेरि धेरै राम्रो खोज्दा खोज्दा त्यहाँ आएको चिज पनि गुम्न सक्छ, यो कुरालाई ख्याल गर्नुहोला। कामको तनाव घरमा नल्याउनुहोस्। तपाईँको कामको अफिसको तनावलाई अफिसमा छोडिदिनुहोस्, घरमा नल्याउनुहोस्। घरमा ल्याउँदा घरको सम्बन्ध बिग्रिन सक्छ। स्वास्थ्यलाई अलिकति ख्याल गर्नुहोस्। हतारमा कुनै पनि निर्णय नगर्नुहोस्। सबै कुरा आफै नियन्त्रण गर्न खोज्दा समस्या आउन सक्छ, ख्याल गर्नुहोस्। के गर्दा राम्रो हुन्छ त? कन्या राशिका लागि बुध ग्रहको शुभ फल प्राप्ति गर्न बुधबार गणेश भगवानको पूजा गर्नुहोस्, हरियो दालको दान गर्नुहोस्, विद्यार्थीलाई सहयोग गर्नुहोस्, गाईलाई हरियो घाँस खुवाउनुहोस्, बुम बुधाय नमः मन्त्रको जप गर्नु अत्यन्तै शुभ हुन्छ। अब समग्रमा हेर्दा जेठ 15 गतेबाट बुध ग्रह मिथुन राशिमा प्रवेश गर्दा तपाईँका लागि जुन राजयोग बनेको छ, यो राजयोगले करियरमा प्रगति गराउनेछ, सामाजिक प्रतिष्ठा बन्नेछ, धनलाभ हुनेछ, नयाँ अवसर मिल्नेछ, व्यापारिक सफलता मिल्नेछ, शिक्षा प्रतियोगितामा उपलब्धि मिल्ने देखिएको छ। यो त थियो कन्या राशि हुने महानुभावहरूका लागि जेठ 15 गतेबाट बनेको राजयोगले के कस्तो फल प्रदान गर्दछ भन्ने विषयमा। तपाईलाई मेरो प्रस्तुति कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। आज पहिलो पटक हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकन घन्टीलाई अलमा क्लिक गर्नुहोला। एस्ट्रो टिभी नेपाल अध्यात्म ज्योतिष तथा सत्मार्ग दर्शन विभिन्न सामाजिक सञ्जाल युट्युब, टिकटक तथा फेसबुकको माध्यमबाट तपाईहरूलाई ज्योतिष, वास्तु, अध्यात्म, धर्म, दर्शनसँग सम्बन्धित विषयहरूमा जानकारी गराउँदै आइरहेको छु। तपाईलाई कुनै पनि विषयमा ज्योतिष, वास्तु, धर्म, दर्शन, कथा, प्रवचन, पूजापाठ, यज्ञ अथवा कुनै पनि विषयमा तपाईहरू जान्न चाहनुहुन्छ भने तपाईले हामीलाई जहाँ जेबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा गएर आफ्नो प्रश्न राख्न सक्नुहुनेछ अथवा भेट्न सक्ने जनले काठमाडौँमा भेटेर लाभ लिन सक्नुहुनेछ। भेट्न नसक्ने जन हाम्रो पहुँचबाट भेट हुनबाट बाहिर हुनुहुन्छ, टाढा हुनुहुन्छ भने वाट्सएपमा, भाइबरमा तपाईहरू जोडिएर चिनाटिपन कुण्डली बनाएको छैन बनाउने, हेराउने अथवा कुनै पनि विषयमा सरसल्लाह गर्न सक्नुहुन्छ। सम्पर्क नम्बर 9821502108, जुन हामीले स्क्रिनमा राखेका छौँ, 9821502108, 9821502108, 9821502108 मेरो सम्पर्क नम्बर रहेको छ, जहाँ तपाईँले सम्पर्क गरी वाट्सएप, भाइबरको माध्यमबाट देश विदेशको कुनै पनि ठाउँबाट घरमै बसी बसी तपाईँहरू जोडिन सक्नुहुनेछ। तपाईँहरूले आफ्नो नाम टिपाएर आफ्ना कुराकानीहरू राख्न सक्नुहुनेछ भन्दै अहिले भने बिदा हुने समय आएको छ। बिदा हुन्छु, नमस्कार।